नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म कलाकार तथा कार्यक्रम सञ्चालिका राशी रिजाल तपाईँहरू माझ उपस्थित भएकी छु। अलि धेरै पछि अन्तर्वार्ता तपाईँहरू माझ लिएर उपस्थित भएकी छु। स्पेसल अहिले म रहेकी छु सितारा रिसोर्ट। मैले यहाँ thanks भन्न चाहन्छु सितारा रिसोर्ट प्रमुख आदर्श श्रेष्ठ, रबिन मगर, मुकेश महतो, उहाँहरूले सपोर्ट गरेर हामीलाई व्यवस्था मिलाइदिनु भएको छ। Thank you भन्दै अहिले स्पेसल हामी बिच रहनुभएको कलाकार, स्पेसल टिकटक पपुलर, अझ तपाईँहरू धेरैले त उहाँको फेसबुक पेजबाट पनि लाइभ गइरहँदा दिनको लगभग दुईचोटि या तिनचोटि त गएकै हुनुहुन्छ टाइम मिल्दाको समयमा है। यसै गरेर चाहिँ टिकटक पपुलर र पेजबाट लाइभ जाँदै गर्दा तपाईँहरूले देख्नु भएको लोकप्रिय कलाकार, गायक र आजभोलि अलि धेरै गीत सङ्गीतमा गीतहरूमा सङ्गीत पनि भर्नु भएको छ र अझ सर्जक पनि हुनुहुन्छ। अझै अर्को पार्ट त मोडलिङको पार्ट पनि सम्हाल्नु भएको छ। सुनि नसक्ने पोस्टहरू एकैजनाले सम्हाल्दै गर्दा हाम्रो काम के पनि हुनसक्छ, तर आफूसँग जे क्षमता छ, जे कला छ त्यसलाई पक्कै पनि निखारपन दिनुपर्छ। अहिले हामी डिटिएम मिडिया र आरआर म्युजिकको यो बसाइमा रहेका छौँ। हामी उनै कलाकार, लोकप्रिय कलाकार अर्जुन सापकोटालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अर्जुनजी।
हस्, धेरै धेरै धन्यवाद छ डिटिएम मिडिया र आरआर म्युजिक हेरेर बस्नुहुने सबैजनाप्रति विशेष आभार। राशीजीलाई पनि धन्यवाद, भेट्न पाइयो धेरै पछि
एकदमै हामी लगभग 6-7 महिनाको अन्तरालमा भेटघाट भएका छौँ है।
अन्तरालपछि। हजुर,
नजिकै छ घर, तर पनि समय व्यस्तताको कारण र लकडाउनको कारणले गर्दा पनि
हामी त त्यति व्यस्त होइन, राशी मिस अलि व्यस्त।
आहारीमै नहुन सक्छ यो कुरा चाहिँ। हामी कति पनि ढिला नगरी गीत सङ्गीतकै कौतूहलता अडियन्सलाई लागिरहेको छ, उहाँहरूको यो कौतूहलता मेटाउनको लागि लाग्नेछौँ।
ओके
स्टार्टिङ पोइन्टमा मैले टिकटकको कुरा जोडेकी थिएँ, पक्कै पनि त्यसलाई नै म फलो गर्नेछु।
ओके।
अर्जुन सापकोटाको टिकटक हामी सरासरी हेर्दै जाँदा फलोइङमा 82, फलोवर्समा 1,31,600 र लाइक युट्युबको भाषाबाट 5 करोड 8 लाख र हामी यसरी सरासरी भन्दै जाँदा 58 लाख पुगेको छ। अर्जुन सापकोटाको फलोवर्स 1,31,000 हुँदा फलोइङ चाहिँ 82 किन?
धेरैजनाले प्रश्न गर्नुभएको प्रश्न फेरि पनि सुन्न पाइयो र जति पनि मलाई माया गरिदिनु भएको छ, टिकटकमा मलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ अथवा आफ्नो सम्झिनु भएको छ, सबैजनाको म त्यसै नै फ्यान हुँ होइन। हुनसक्छ अब उहाँहरूले फलो गर्नुभएको मैले फलो ब्याक गरिनँ भने कुनै बेला हुन्थ्यो। सुरु सुरुमा टिकटक चलाउँदाखेरिमा एकदम रमाइलो पनि लाग्थ्यो। अहिले त अलिकति आफ्नो व्यावसायिक रूपमा यतातिर गीत सङ्गीतमा आइसकेपछि सबै कुरातिर ध्यान त्यति हुँदैन। अहिले टिकटक चलाउनु अलिक कम पनि गरिरहेको छु, तर गीत सङ्गीत आइसकेपछि अब अग्रज कलाकारहरूले या साथी कलाकारहरू, अब सहपाठी सहमित्र साथीहरूले पनि गीत आएपछि टिकटक बनाइदिनु न भन्ने गर्नुहुन्छ, यताउति गर्नुहुन्छ। तर यस्तो हुँदो रहेछ, अब उहाँहरूले पनि फलो गर्नुहुन्छ, उहाँहरूले मन पराइदिनुहुन्छ, सबैजनालाई अब मनले मानेकै छु, सबैजनालाई आफ्नो सम्झेकै छु र अङ्कले चाहिँ त्यति फरक नपार्ला मनदेखि नजिकको सम्झिसकेपछि।
त्यो पनि पक्कै हुनसक्छ र टिकटक
अथवा मेरो फलोइङ चाहिँ मैले फलो गरेको धेरैजना र मलाई फलो गर्नुभएको थोरै भए पनि मैले सबैजनालाई चाहिँ उही नै सम्मान, उही नै रेस्पेक्ट गरिरहेको हुन्छु। अङ्कलले त्यति फरक चाहिँ नपार्ला।
पक्कै पनि तपाईँहरूको मनमा लागेको प्रश्न मैले आज टपक्क टिपेर अर्जुनजीसँग प्रस्तुत गरेकी छु, तपाईँहरूले उत्तर पाउनुभएको छ। कोरोनाको समय कसरी व्यतीत गर्नुभयो?
अब कोरोनाको यो लकडाउनको यो समय पनि 3-4 चोटि लकडाउनै भयो जस्तो भयो। सिजन फर्स्ट सेकेन्ड भने जस्तै हामीले त्यसरी कुरा गर्थ्यौँ र फर्स्ट सिजन यो कोरोनाको फर्स्ट सिजन चाहिँ घरमै बसेर बिताइयो। त्यति बेला अब तिज आउनै थियो, तिजका गीतहरू गर्न पाए हुन्थ्यो, काठमाडौँ जान पनि मुस्किल भयो भन्ने अवस्थामा थियौँ र आफूले अहिले तिजको गीत पनि गाउन पाइएन कोरोनाकै कारणले, किनकि यहाँबाट जान सम्भव पनि भएन, समय पनि त्यस्तै खालको पर्यो। त्यसले गर्दाखेरिमा दुईवटा गीतमा चाहिँ सङ्गीत गर्ने अवसर मिलेको थियो र घरै बसेर आफूले सक्ने काम चाहिँ गरेँ। आफूले आवाज दिन नपाए पनि कसैले निरन्तरता चाहिँ भइरहोस् भन्ने चाहिँ उसले गरियो। तर कोरोनाको समय अब त्यही हो, घर बस्दाखेरिमा सिजन फर्स्ट चाहिँ त्यस्तो भयो, सेकेन्डबाट चाहिँ अलिअलि लकडाउन खुलेपछि काठमाडौँ प्रवेश गरेपछि अहिले गीत सङ्गीत त रोकिएन।
पक्कै पनि गीत सङ्गीतलाई फेरि अँगाल्नुभयो र फेरि पछ्याउँदै जानुभयो।
रोकेन, यो सेकेन्ड सिजनले रोकेन।
Second season, third season, public round, semi final अब भइरहेछ होइन काम।
अब यो भइरहेछ, के गर्नु अब भन्नाले सम्झनालाई सजिलो। अब यति बेला भएको थियो लकडाउन, यतिखेर भन्नुभन्दा पहिलाको लकडाउन र अहिलेको लकडाउन भने जस्तै
अहिले अब बाध्यता सँगसँगै या यस्तै त हो, आफू सेफ रहेर आफू सेफ रहेर चाहिँ काम गर्नुपर्छ।
हो। सबैलाई, मलाई मात्रै, म हाम्रो क्षेत्र गीत सङ्गीतको क्षेत्र मात्रै होइन कि हरेक क्षेत्रमा सबैजनालाई अब यो कोरोनासँग डराएर बस्नुपर्छ भन्ने अवस्था छैन, किनकि अब आफू सेफ रहनु पर्यो, आफूलाई चाहिने चिजहरू कसरी सेफ भइन्छ त्यो सबै युज गर्नु पर्यो।
सेफ भएर हिँड्यो भने पक्कै पनि।
र तर अब सबैजनाको व्यवसाय उस्तै रोकिएको छ, सबैजनाको कामहरू धन्दाहरू उस्तै रोकिएको छ, सधैँ कोरोनासँग डराएर पनि कहाँ बस्न सकिन्छ र? हेर्नु त कति कति महिना पछाडि धकेलिदियो हामीलाई, त्यसले गर्दाखेरि म अहिले चाहिँ
एकदमै एकदम ठ्याक्क लकडाउन यति हुन्छ भनेको भए त त्यही अनुसारको प्लानिङमा हामी बस्थ्यौँ होइन।
हुन्थ्यो। तर फेरि यो समय फेरि यस्तो समय पनि हो कि जिन्दगीमा अहिलेसम्म जन्मिएका भनौँ न, यहाँभन्दा अगाडि अनुभव नगरेका मान्छेहरूलाई याभन्दा पछाडि अनुभव चाहिँ नहोला क्या अब जन्मिएका मान्छेहरूलाई, पिँढीहरूलाई, किनकि जिन्दगीमा यति फ्री भएर आफूले चाहिँ आफ्नो जिन्दगी बारेमा सोच्ने समय कसैलाई कहिल्यै मिलेको थिएन, होइन त?
हो, कतिको त यही लकडाउनको टाइममा चाहिँ लाइफ चेन्ज पनि भएको छ, आफ्नो एक घन्टा मोड लिनु भएको छ।
चेन्ज पनि भएको छ र सोच्ने समय पनि त हो नि यो। यसलाई सबै यो नकारात्मक रूपमा मात्रै लिनुपर्छ भन्ने छैन नि त, यसलाई पोजिटिभली लाइफमा के गर्ने के बन्ने भनेर सोच्ने समय।
हो, एकदमै। एउटा गुप्तवास बसेर केही आफूले निचोड पनि निकाल्न सकिन्छ नि त, त्यो पक्कै निकाल्नु भएको छ।
अनि अर्को कुरा के भने पिन्जडामा चरी थुनिन्थे, अहिले आफै थुनिँदाखेरिमा कस्तो अनुभव हुँदो रहेछ, अनुभव बटुल्न पाइयो।
पक्कै पनि हामी अर्जुनजीको स्पेसल अर्जुन सापकोटा भनेर चिनाउन सफल भएको गीत बनकी चरीलाई टपक्क टिपेर अहिले तपाईँहरूमाझ हामी गुनगुनाउन चाहन्छौँ र अर्जुनजीको मुखारबिन्दुबाट हामी सुन्नेछौँ पक्कै पनि।
ओके, र जति पनि यो हाम्रो मिडिया यो मलाई हामी दुईजनालाई होइन यसरी हेरेर बसिरहनु भएको छ, सबैजनालाई फेरि पनि सम्मान छ। र यो गीत बनकीचरी मैले गाइसकेपछि अर्जुन सापकोटाले पनि गीत गाउँदो रहेछ है भनेर चिनाउन सफल गीत पनि हो।
पक्कै पनि।
र त्यसले गर्दाखेरिमा यस गीतमा रहनुहुने सबैजनालाई सम्मान गर्नु नै पर्छ मैले होइन। गीत सुरुमा बनाउँदादेखिका साथीहरूदेखि लिएर अन्तिमसम्म हेरिदिनु हुने, मन पराइदिनु हुने दर्शकसम्म मलाई सम्झिनुपर्छ। विशेष आभार छ मेरो प्रिय मित्र कृष्णलाई, कृष्ण बस्यालले शब्द गर्नुभएको थियो, थेगो लेखेर मलाई पठाउनु। हाम्रो कहानी छुट्टै छ बनकीचरीको। र 9 महिनापछि गीत बनाएको 9 महिनापछि चाहिँ यो रेकर्ड गरे पनि हो।
जन्मियो होइन।
9 महिनापछि ठ्याक्कै गनेर 9 महिनापछि, र 9 महिना पनि कसरी भयो, कसरी थाहा पाइयो भने कृष्णले त्यति बेला एउटा मैले कृष्णलाई फोटो खिचेर पठाएको रहेछु, त्यो फोटोमा डेट चाहिँ रहन्छ नि, त्यसले गर्दा
9 महिना तपाईँले जोड्नुपर्ने कारण चाहिँ के राम्रो हुने रहेछ, एउटा संयोग चाहिँ राम्रो बनिदियो 9 महिना जोडिनाले या
संयोग भन्न यस्तो छ, 9 महिना जोडिनाले भन्नुभन्दा पनि प्राय आफ्नो सन्तानहरू 9 महिनामा जन्मेका सन्तानहरू राम्रै हुन्छन् होइन।
आहा, पक्कै पनि।
तर त्यो मैले त्यो समय कुरेर बसेको पनि होइन, अब परिस्थिति त्यस्तै थियो, अनि त्यसले गर्दाखेरिमा समय यो ढिलो हुन गएको हो।
समय परिस्थिति
र यस गीतमा रहनुहुने लोकप्रिय गायक आदरणीय दाजु राजु ढकाल दाईलाई पनि सम्मान छ।
पक्कै पनि मेरो तर्फबाट पनि सम्मान।
मोडलिङ गरेर उहाँले चाहिँ साथ दिइरहनु भएको छ। त्यसै गरी लोकप्रिय गायिका आदरणीय भाउजू देवी घरती भाउजूलाई पनि सम्मान छ र प्रिय मित्र करिश्मा ढकाललाई पनि धेरै सम्मान छ, सम्झना छ। र अब घर बाबा मम्मीहरूले त धेरै सल्लाह दिइरहनुहुन्छ हरेक पल, र आदरणीय दाई शम्भु देवकोटा दाईलाई पनि विशेष सम्मान छ। हुन्छ, सबैजना दर्शक भगवान्हरू सबैजनालाई हेरेर बस्नुहुने सबैजनालाई सम्मान व्यक्त गर्दै बनकीचरी एउटा टुक्का गाउन चाहन्छु।
ओके, पक्कै पनि।
मायाले अन्तै घरबार जमायो, फलम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बानैमा रमायो, सँगै जीवन काटौँला भन्ने, मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
आहा, ए मेरो मायाले अन्तै घरबार जमायो,
जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो, बनकी चरी ए बनकी चरी बानैमा रमायो, सँगै जीवन काटौँला भन्ने, मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
बनकी चरी बनकी चरी रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
Thank you,
उत्कृष्ट गीत, धेरैले अर्जुन सापकोटाले गाएको हो भनेर चिन्नु पनि हो र यो गीतले तपाईँको जुन लेभल छ निकै फड्को मारेर माथि लिएर गएको थियो।
धन्यवाद।
पक्कै पनि यस्ता गीत सङ्गीतहरू अझै बजारमा आइरहेका छन् र यो गीत जस्तै अझै फड्को मार्दै अन्य गीत सङ्गीतहरू पनि जाउन्। अब हामी गीत सँगसँगै फेरि हामी प्रश्नतर्फ लागेका छौँ।
अवश्य पनि।
तपाईँको बसाइ काठमाडौँ या नवलपुर अहिलेको समय?
ए क्यारम दोधारे गरायो, यस्तै छ। समय परिस्थितिले अब जता हुन्छ काम धन्दा अब यहाँ बसेर गर्छु भनेर पनि छैन नि त। अब गाउँठाउँ परिवार साथी सङ्गी सबैजना यहीँ हुनुहुन्छ, तर म काठमाडौँ नै छु अथवा म अहिले काठमाडौँ नै बसिसकेँ भन्नु अवस्था छैन यो। तर पनि अबको बसाइ काठमाडौँ हुनेछ गीत सङ्गीतको यात्राले गर्दाखेरि।
पक्कै पनि।
अनि कति धेरैको अर्जुनले गीत चलिसकेपछि अलिक फरक भएको छ, बोल्न छोडेको छ, फोन पनि रिसिभ गर्दैन भन्ने जस्तो कुराहरू आएको छ नि। अर्जुन गीत सँगसँगै गीत चले सँगसँगै काठमाडौँ बसाइ लगायत गरे जस्तै अरू अन्य कलाकारहरूसँग टच हुँदै गर्दाखेरि यतातिरका स्थानीय कलाकारहरूलाई बिर्सेको, यतातिर माया नगरेको भन्ने छ नि, यो भनाइलाई कसरी लिनुभएको छ?
यस्तो हुनसक्छ, अब गीत चलेर अर्जुनले बिर्स्यो भन्नुभन्दा पनि हो, गीत चल्यो अथवा गीत मन पराइदिनु भयो, त्यसपछि कामहरू आयो, कामहरू आएपछि काममा व्यस्त भयो। मेरो न त मेरो दिनचर्या के फेरिएको छ होइन। म उही खाना खाने हो, बिहान अब उठ्ने हो, राति सुत्ने नै हो, मेरो दिन त्यसरी नै हो, म बोल्ने यसरी नै हो होइन। अब अर्जुनले गीत चलेर चाहिँ बिर्सियो अथवा बोलेन भन्नुभन्दा पनि अब त्यस्तै हो। अब कामहरू गर्दै जाँदाखेरिमा राम्रो हुँदै गएपछि कामहरू बढ्दै जान्छ, अनि त्यसले गर्दा व्यस्तता भइन्छ, व्यस्त भइन्छ।
पक्कै पनि।
व्यस्त भएको राम्रो पनि हो नि होइन। साथीहरूले, यहाँका साथीहरूले बुझिरहनु भएको छ, हेरिरहनु भएको छ भने कहिले पनि कहिल्यै बिर्सदैन, कहिल्यै पनि।
पक्कै पनि तपाईँलाई लागेको प्रश्न यो पनि थियो, मैले दुई चारजनासँग बुझ्दै गर्दाखेरि कस्तो खालको प्रश्न गरौँ भन्दा यो खालको प्रश्न गरिदिनुहोस् न मलाई म्यासेन्जरमा।
हो, हुनसक्छ, हुनसक्छ। नत्र राशिजी र म एकदम नजिकको साथी हो। तपाईँ र म 6-7 महिना टाढा कुरै नभई अथवा चाहिँ भेटै नभई त बस्न त्यस्तो हुनपर्ने खालको त होइनौँ नि त हामी।
कहिलेकाहीँ मात्र च्याटमा छैन।
तर तपाईँको व्यस्तता मेरो व्यस्तताले गर्दा यस्तो बनाएको र समयले पनि यस्तो बनाएको हो।
पक्कै पनि मेरो धेरै व्यस्तता चाहिँ छैन है, अहिले लकडाउनको समयमा मात्र अलिअलि केही गर्नुपर्छ कि भन्ने, तर स्पेसल व्यस्तता तपाईँको छ, बिजी तपाईँ हुनुभएको छ। अब हामी लागेका छौँ स्पेसल, हामी एउटा छोटो अनि मिठो गेम खेल्नेछौँ।
ओहो हो, ओके,
यो सँगसँगै तपाईँलाई रमाइला क्वेसनहरू हामी राख्दैछौँ। यसमा चाहिँ प्रश्न एकदमै छोटो, उत्तर छिटो खालको प्रश्न म तपाईँलाई गर्दैछु।
धेरै रमाइलो होला फेरि।
रमाइलो कुराकानीमा अर्जुनको गर्लफ्रेन्ड छ कि छैन? खाना खानुभयो भन्दा खाएँ भन्नुपर्छ, मलाई मनपर्ने चामल पाइनँ, भात गिजिएको छ भन्न पाइँदैन है,
छ भन्यो भने किन छ, छैन भन्यो भने किन छैन भन्न पाइन्न।
पाइँदैन त्यो। अर्जुनको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड भने केटी साथी।
आजभोलि प्रेमिकाको रूपमा लिने साथी, केटी साथी त तपाईँको अथाह छन्, तर तपाईँको बुझ्न खोजेको कुरा गर्लफ्रेन्ड छ कि छैन? एकदमै टाइम चलिसक्यो है, छ कि छैन?
अब गर्लफ्रेन्ड छ कि छैन भनेर भन्नुभन्दा पनि अब केही समयपछि श्रीमती छ कि छैन भन्ने प्रश्नको उत्तर दिन पाइयोस्।
आहा, तपाईँको कल्पनाको जीवन साथी कस्तो?
धन्यवाद। मेरो कल्पनाको जीवन साथी ठ्याक्कै मैले ऐना हेरे जस्तै होस्,
तपाईँ जस्तै?
मेरो परिवारको चाहिँ इज्जत राखिदियोस् उसले, र उसको इज्जत त म गरिहाल्छु।
विवाहको समय कति?
विवाहको समय अब पाए त फ्याट्टै।
छोरा र छोरीमा कुन मनपर्ने?
त्यस्तो प्रश्न मलाई छोरी मनपर्छ, किनकि पहिला छोरी भयो भने श्रीमतीलाई पनि अलिक ख्याल हुन्छ धेरै।
आहा, कस्तो रमाइलो है। गीत सङ्गीतको कुरामा म लाग्नेछु। बनकी चरीको लगानी कति परेको थियो?
बनकीचरीको लगानी अब फ्याट्टै भन्ने हो
एकदमै फास्ट।
यो 3 हो।
3मा भेट्यो है। जानकारी भयो तपाईँहरूलाई। यसै गरेर र तपाईँको अगाडिको समयमा अर्जुन सापकोटाबाट धेरै गीत सङ्गीतहरू आए र तपाईँले गरेका केही कोसेलीहरू पनि अर्जुन सापकोटा युट्युबबाट फाल्नुभयो। अलि पछिल्लो समयमा दर्शकलाई लागेको कौतूहलता भावना म्युजिकबाट अहिले आएका गीतहरू फाल्नुको कारण के?
यस्तो छ, अब भावना म्युजिक सोल्युसनका अब मालिकै हुनुहुन्छ हाम्रो आदरणीय चर्चित मोडल विमल अधिकारी दाई। अनि दाईसँगको मित्रता होइन, अनि दाईसँगको सहकार्यहरूले गर्दाखेरिमा दाईकै कम्पनीबाट गीतहरू आएका हुन्। अब जिन्दगीमा धेरैजनासँग सहकार्य गर्नुपर्ने अवस्था आउँछ, गर्नु पनि पर्छ।
पक्कै पनि।
गर्दाखेरिमा जेबाट जाँदा राम्रो हुन्छ, जेबाट आफूलाई सहज हुन्छ, सबैलाई दुवैतर्फबाट जोसँग सहकार्य गर्दैछु उसैलाई, र त्यसले कारण
पक्कै पनि। अब अन्तिम प्रश्न रहेको छ, विमल दाईसँगको पहिलो भेट कहाँ भएको थियो, कसरी?
अनामनगरमा यही गीत सङ्गीतको सबैजना भेट हुने ठाउँ थियो। अब कलाकार दाजुहरू, अब अग्रज दाजुहरू, साथीहरू सबैजना भेट हुने ठाउँमा अनि सुरु भेटमा चिया गफ भएको थियो विमल दाईसँग।
पक्कै पनि। यो छोटो प्रश्न र छिटो उत्तर हामीले सकेका छौँ। यो सँगै अब फेरि हामी अर्जुन सापकोटाको लोकप्रिय गीत सुन्नेछौँ पक्कै पनि।
ओके,
अहिलेको लागि भने दर्शकको रोजाइमा रहेको गीत पछिल्लो समय निकै मन पराउनु भयो र मलाई पनि निकै मन परेको गीत। म धेरै पटक आफ्नो काम सबै सकेपछि 10-11 बजेको रातिको समयमा त्यो गीत लाएर सुत्ने गर्छु, निद मिठो आउँछ, मन पोल्छ भन्ने गीत पक्कै पनि सबैले रुचाउनु भएको यो गीत हामी सुन्न चाहन्छौँ।
साँच्चै पनि हुन्छ, धेरै धेरै धन्यवाद छ। समय यस्तो छ, अवस्था यस्तो छ, समय अवस्था परिस्थिति त्यस्तै मिले, त्यो आफूलाई त मिले जस्तो लाग्छ, तर पनि समय अलिकति खराब समय थियो। यो काम गर्दा, यो गीत निकाल्दै पनि हामीले 24 घन्टा अडियो भिडियो सकेको गीत हो। 24 घन्टामा स्टुडियोमा भोकल हालेर अनि युट्युबसम्म आउँदा 24 घन्टामा सकेको काम हो।
ओहो।
र गीत अपलोड गरेर फर्किसकेपछि लकडाउन सुरु भइसकेको थियो।
तपाईँहरूले फेसबुकबाट पनि जानकारी दिनुभएको थियो।
फर्किँदाखेरिमा हामीलाई बाटोमा प्रहरीले पनि एकचोटि यसो समाते जस्तो गर्नुभएको थियो।
यसो है।
यसो अब कहाँ हो भन्ने कुरा हुन्छ नि त।
ए
अब राति 2 बजे कि 3 बजीतिर हामी फर्केका थियौँ यो काम अपलोड गरेर गीत। अनि सबैजना यस गीतमा रहनुहुने पनि सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाई जयदेव कोटा र मेरो अङ्कल यज्ञ सापकोटा र यस गीतमा चाहिँ मोडलिङतर्फ हुनुहुन्छ हाम्रो विमल अधिकारी दाई र साया भण्डारी।
पक्कै पनि
सबैजना साथीहरूलाई सम्मान। पूर्णकला विशी दिदीले गाउनुभएको छ यो फिमेलको पार्ट चाहिँ होल युनिटलाई र हेर्ने र मन पराइदिने दर्शकलाई पनि धेरै धेरै सम्मान छ।
सम्पूर्ण टिमलाई हामी युनिटकै तर्फबाट पनि सम्मान।
अब पिरती नला मायाको अलिकति कुराकानी अलि लम्ब्याउने नै हो भने चाहिँ अलिकति यसको कुराहरू सुन्दा तपाईँहरूलाई पनि मजा लाग्ने खालको छ, तर यो पछि यस्तो छ।
के छ सुन्न सक्छौँ हामी थोरै?
यो खास मैले पिरती नला माया भन्ने गीत कसरी बन्यो, कसरी चाहिँ आयो एकैचोटि, यो 24 घन्टामै गर्नुपर्ने काम किन होइन, र 24 घन्टामै गरेको काम पनि रुचाउनुको कारण के थियो होइन भन्दा पनि अब जस्तै के भयो भने अब मैले यतिकै आदरणीय दाई जयदेव कोटा दाईको स्टुडियोमा यतिकै हामीले बनायो गीत, यो यति मात्रै कि पिरती नलाम एकसम्नी हो नखामया मन पोल्छ गरेर यति मात्रै बनाएको थियौँ।
के थियो राज? थिएको बन्यो।
अनि मैले टिकटकमा त्यत्तिकै अपलोड गरेँ, त्यति मात्रै, बुझ्नुभयो नि, त्यत्तिकै मात्रै अपलोड गरेँ।
ए अँ।
अनि अब म अनामनगरबाट वनस्थली जाँदाखेरिमा म ट्याक्सीमा गएको थिएँ, जाँदाखेरिमा अनि फोन आयो, अब खतरा गीत बनाउनु भएछ, अब आउने गीत त दामी भएछ भनेपछि टिकटकमा अपलोड गरेछु।
ए ए।
अनि यसो टिकटक खोलेर हेर्छु त जताततै सबैजनाले भिडियो बनाइसक्नु भएको, कमेन्ट आइसकेको, उस्तै राम्रो प्रतिक्रिया।
तपाईँहरू ग्रुपमा बसेर बनाएको भिडियो हो यो?
त्यो त्यत्तिकै पिरती नला माया भनेर त्यो स्टुडियोमा त्यत्तिकै तिनजनाले चाहिँ त्यहाँ जो जो हुनुहुन्थ्यो उहाँले गाइयो, हामीले त्यत्तिकै बनाएर।
के? सबै 3-4 जना भएर 3 जना। ए भनेपछि रेडी नहुँदाको गीत हो।
खास अरूको अब हामीले त्यत्तिकै त्यहाँ चाहिँ कडहरू थिचेर त्यत्तिकै अरू गीतहरू गाएर बसेको थियौँ, किन अरू गाउने, नयाँ केही बनाए जस्तो गरौँ न, अनि गाएर टिकटकमा हालिदिउँ भनेको थियौँ। टिकटकमा मन पराउनु भयो त्यति मात्रै। त्यसपछि चाहिँ अनि म आएँ, अनि विमल दाईलाई दाई हेर्नु नि यस्तो भयो क्या हो भने, अनि दाईले मैले अलिक पहिला पनि सुनाएको। अनि त्यसपछि दाईले ल गरिहाल्नुपर्छ गरिहाल्नुपर्छ भन्ने भएपछि त्यसपछि नै त्यही राति नै गीत लेखेर त्यही राति नै पुरै भाका बनाएर अनि त्यसपछि रेकर्ड गरेर अनि भिडियो बजारमा ल्याएपछि मन पनि पराइदिनु भयो। हुन्छ, अब यो पिरती नला मायाको अझै रमाइलो कुरा गर्ने हो भने अझै रमाइलो छन्।
पक्कै पनि अब हामी गीत सुन्छौँ।
अब पिरती नला माया गाउन चाहन्छु।
स्योर।
जिन्दगीभर यादहरू थुप्रिन्छ एउटै भएको मुटु नि हो टुक्रिन्छ मन पोल्छ पिरती नलमया एकासाम्नी हो नखमया मन पोल्छ।
दुख्यो?
यस्तो छ शब्दहरू विमल अधिकारी दाईले लेख्नु भएको थियो।
ए अँ,
दाईका शब्दहरू उस्तै उत्कृष्ट छन्। पछिल्लो समय दाईले आफै शब्द सङ्गीत पनि गर्ने गर्नुहुन्छ।
पक्कै पनि।
अनि मैले त्यो टुक्का गाए पनि एउटा केटीको पार्ट चाहिँ मलाई निकै मन परेको।
सुनौ।
नपाउन्जेल त्यही माया भोगुन्छ लाउँदा माया मुटुको रोग हुन्छ मन पोल्छ ए पिरती नलमया एकासाम्नी हो नखमया मन पोल्छ।
मन पोल्छ सामने हो नखामया मन पोल्छ। पक्कै पनि धेरैको परेको छ, मन पोल्छ एकदमै।
Thank you. धेरैजनाले मन पराइदिनु भयो।
अनि के छ भने यो टिप्नलाई पनि धेरैको मुखमा झुन्डिरहेको मया, यो नयाँ छ वर्ड होइन, अनि मन पोल्छ।
हो हो।
साँच्चै नै माया लाउँदै गर्दाखेरि जब छुट्नु पर्ने समयमा चाहिँ मन पोल्छ होइन।
र यस्तो हो, पक्कै पनि यो माया भन्ने शब्द
सबैको मुखमा चाहिँ यो आइरहेको थियो, टक्क टिप्नलाई पनि सजिलो भयो, परेको पनि छ शब्द दाइ।
टिप्नलाई सजिलो। अनि अरू भन्दा पनि अनि के छ भने यो माया भन्ने शब्द कस्तो भने यो टिपिकल शब्द हो। पहिला हामीले माया माया भन्थ्यौँ, बोली वचन मिठो बनाउनलाई माया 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 भन्थ्यौँ होला, तर पहिला गाउँघरतिर तिमीलाई मेरो माया लाउँदैन र यसरी कुराहरू हुन्थ्यो अनि अर्ग्यानिक शब्दहरू हो।
अर्ग्यानिक हो।
अनि त्यसले गर्दा पछिल्लो समय अर्जुन सापकोटाले निकालेका गीतहरूमा यो माया भन्ने शब्द कति धेरै भन्ने प्रश्न पनि छ। ए मायाले अन्तै घरबार जमायो सिमलैमा मैना, ए भर्खर भर्खर बसेको मायाको अतो पातो छैन, मन पोल्छ ए पिरती नलाम माया, ए कसम नि हो नखाम माया, मन पोल्छ मायालाई चिनेको मैले बोलीले फुलबुटे चोलीले।
आहा। मायाको अतो पातो छैन। आहा। आहा।
यस्तो माया भन्ने शब्दहरू धेरै मेरो गीतमा चाहिँ छ, किनकि अब माया पिरतीको गीत अब टिपिकली जाउँ भन्ने खालका, अनि अब नयाँ आउने गीतहरू पनि उस्तै शब्दहरू टिपिकल शब्दहरू युज गरेका गीतहरू आउन क्रम छ।
आहा। नयाँ गीत हामी सुन्नेछौँ पक्कै पनि। म फेरि एउटा तपाईँलाई प्रश्न गर्न चाहन्छु, आफ्नो गाउँठाउँ बसेर सङ्गीत क्षेत्रमा दौडान गर्दा र राजधानी प्रवेश गर्दा, स्पेसल अहिले हामी उपसलमा बसेर कुरा गर्दै गर्दाखेरि राजधानी प्रवेश गर्दै गर्दाखेरिको सहज, कठिन र सहभागिता कस्तो महसुस गर्नुभयो?
यस्तो छ, तपाईँले सोध्नुभएको प्रश्न र मेरो उत्तरले सबैजनालाई चाहिँ यो पोजिटिभ भाइब्स जाओस्, किनकि कलाकार बन्ने नयाँ साथीहरूलाई पनि
पक्कै पनि।
हो। एकैचोटि राजधानी गएर बसेर काम गर्छु भन्ने सोचमा हुनुहुन्छ भने पनि एकैचोटि गएर राजधानीमा कसरी टिक्ने त, एउटा यो प्रश्न पनि रहन्छ। महँगो सहर हो, आफूले गाउँमा मम्मीले बनाएर खाना दिएको, बाबासँग बसेका गफहरू, बाबासँग डुलेका र साथीहरूसँग डुलेको जस्तो दिन अनि समय त्यहाँ चल्दैन, किनकि अब कि त आफ्नै घर हुनु पर्यो नत्र भाडामै बसेर पनि काम गर्नुपर्ने हुन्छ, अनि आम्दानी के त।
हो, चल्दैन। हो, पक्कै पनि।
त्यसले गर्दाखेरिमा अब हो मैले अब अलिअलि बेस गाउँघरमै बसेर बनाएँ, मनाएँ, मिलाएँ, अनि सङ्गत यहीँ बसेर पनि गीत सङ्गीतको सङ्घर्षमा
गीत सङ्गीतको सङ्घर्षमा र यहाँबाट पनि तपाईँले केन्द्रमा रहनुभएका कलाकारहरू सबैलाई चाहिँ टच गरिरहनु भएको थियो।
साथीहरूसँग अग्रजहरूसँग एउटा रिलेसन भयो। त्यसपछि अब गएर राजधानीमा गएर आफ्ना अग्रज कलाकारहरूलाई नमस्ते भन्दा पनि उहाँले नमस्कार फर्काउँदा पनि अर्जुन भाइलाई फर्काएको भनेर चाहिँ चिन्नुहुन्छ अहिले चाहिँ। कुनै समय थियो यहाँबाट गीत रेकर्ड गर्न जाँदाखेरिमा दाइ नमस्ते म हजुरको फ्यान हो नि, दिदी नमस्ते म हजुरको फ्यान हुँदा नमस्ते ओके नमस्ते त गर्नुहुन्थ्यो, कसले गर्यो थाहा हुँदैन नि त। हामीलाई पनि कसैले नमस्कार गर्नुभयो भने सबैजनाले कसले गर्नुभयो थाहा हुँदैन, तर अहिले गएर गर्दा अर्जुन भाइ हो भन्ने चिनिन्छ।
को हो? पक्कै पनि।
त्यसले गर्दा अरू बेस त मैले यहीँ बनाएँ, रिलेसन यहीँबाट उ भयो, तर कामहरू राजधानीमा बसेर गर्न धेरै सहज छ। यहाँ बसेर यहाँको क्वालिटी अथवा यहाँको सहभागिता, जस्तै अब म राजधानी अहिलेको रहिरहँदा मैले एक दर्जनभन्दा बढी गीतहरू गाएँ अरूको, यो अवसर राजधानीले दिया हो त्यहाँ बस्दाखेरिमा।
सहभागिता पनि। पक्कै पनि।
अब किनकि अर्जुन यतैतिर छ अरे, यसलाई दिउँ न त, यहीँ छ गाइहाल्छ भन्ने वेले पनि सोच्नु त। अब म जस्तै अब म यहाँ छु, साँझ पुग्न सकिन्छ अनि जस्तै अब म यहाँ भए पनि कहाँ हुनुहुन्छ भन्दा म अहिले घर छु भनेपछि अब मलाई कुरेर बस्ने समय नहुनसक्छ, कसैलाई धेरै छिटो गीत गरिहाल्नुपर्ने हुनसक्छ, अवस्था हुनसक्छ।
हो, बिहानको प्लानिङ भयो भने साँझ तपाईँहरू स्टुडियो पुग्न सक्नुभयो। हो, पक्कै पनि।
त्यसले गर्दाखेरिमा राजधानी भएपछि अब अग्रजका चाहिँ सल्लाहले अनुसारले कामहरू गर्न सकियो। नजिक भइसकेपछि ल यस्तो गरौँ न त भनेर कुरा पनि मिलिहाल्छ साथीहरूसँग र काम सुरु गर्न सकियो, आफै बसेर स्टुडियोमा काम गराउन सकियो।
पक्कै पनि। भनेपछि हाम्रो निचोड के जान्छ भने राजधानी प्रवेश गर्दै गर्दाखेरि सहभागिता, सङ्घर्ष त जहाँ पनि गर्नु नै पर्यो।
राजधानी नाम भएकै पनि त्यसैले त होला।
यहाँ एक्लै दौडानु भयो होइन? हो, यहाँ एक्लै दौडानु भयो, उहाँ सहजता सँगसँगै सङ्घर्ष त्यो भइसकेपछि तपाईँ ठ्याक्कै एउटा पोइन्टमा चाहिँ पुग्नुभयो।
हो।
पक्कै पनि तपाईँले खोजेको प्रश्नको आन्सर पनि कतिपय कलाकारहरू यहीँ बसेर स्ट्रगल गर्दैछु भन्ने सोचमा हुनुहुन्छ र स्ट्रगलको पिरियडमा हुनुहुन्छ भने यो आफ्नो बेसमा चाहिँ बनाउनु पक्कै पनि।
भने मैले एकैचोटि सुरुवातमै एकैचोटि जान्छु भन्न एकदम अप्ठ्यारो नै हुन्छ होइन। जसलाई पनि नयाँ ठाउँमा जाँदाखेरिमा आफ्नै गाउँबाट पल्तिर गाउँमा जाँदा त मेसो पाइँदैन, खाने कहाँ बस्ने कहाँ हुन्छ, त्यो राजधानी महँगो सहरमा जाँदा अलिक गाह्रो नै हुन्छ।
हो, एकदम पक्कै पनि। पक्कै पनि फेरि हामी प्रश्नमा दौडान गर्दैछौँ। अर्जुन सापकोटालाई अर्जुन सापकोटा भनेर चिनाउनको लागि एउटा बनकीचरीले राम्रो भूमिका खेल्यो।
ओके,
अर्को फेसबुक पेज र टिकटकमा तपाईँले कुनलाई रोज्नुहुन्छ?
यस्तो छ, सामाजिक सञ्जाल सबैलाई म उही अनुसारले हेर्छु। कतिजनाले मेरो फेसबुक पेजमा नजोडिएको हुन सक्नुहुन्छ, टिकटकमा जोडिएको हुन सक्नुहुन्छ, कतिजना टिकटकमा जोडिएको हुन सक्नुहुन्छ, पेजमा नजोडिएको हुन सक्नुहुन्छ। त्यसले गर्दा हुन्थ्यो, टिकटक नआउँदासम्म मैले फेसबुक पेजहरू एकदम बढी युज गर्थेँ। अहिले करिब 2 लाख साथीहरू हुनुहुन्छ मेरो फेसबुक पेजमा पनि फलोवर्स र टिकटकमा उस्तै हुनुहुन्छ।
पक्कै पनि।
र के छ भने अब पहिला चाहिँ समयअनुसारले जे थियो त्यही अनुसारले त्यही प्रयोग गरेँ।
हो।
योले योभन्दा यो राम्रो भन्नुभन्दा पनि अहिले पनि पेज मलाई चाहिएकै हुन्छ, टिकटक मलाई चाहिएकै हुन्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरिमा एउटैलाई चाहिँ रोज्न सक्दिनँ। यो आँखा रोज्छस् कि यो रोज्छस् भने जस्तो हो त्यो।
दुइटै आँखा चाहियो है, पक्कै पनि।
दुइटै आँखा चाहियो नि, होइन र?
हामी लगभग कार्यक्रमलाई निरन्तरता दिँदै दिँदै पानी पनि पिउनेछौँ पक्कै पनि तपाईँको लागि।
पिउँ। Okay, thank you.
Okay, welcome. अब हामी दसैँको एउटा छोटो अनि मिठो गीत सुन्नेछौँ। तपाईँका गीत सङ्गीतहरू धेरै आए बजारमा, समयलाई पनि हामी निर्धारण गर्नुपर्ने हुन्छ कति के छ भन्ने कुरा, र उहाँहरूलाई पनि अझै बोल्दै हुन्थ्यो भन्ने जस्तो चटपटे टाइपले हामी कुराकानी गऱ्यौँ भने अर्को इन्टरभ्यू फेरि पनि हामी पक्कै पनि प्लस गर्नै पर्छ। यसकारण अहिले दसैँको गीत हामी सुन्नेछौँ।
ओके, पक्कै पनि यो पछिल्लो समय अलिकति म थोरै अस्वस्थता पनि थिएँ, यो पनि खुलाउँ किनकि मेरो घाँटीमा टन्सिल भएको थियो, धेरै गाइयो पनि, गाउँदा गाउँदै अनि खाने चिजमा अलिकति मैले ध्यान दिइनँ, त्यसले गर्दाखेरिमा। र समय पनि यस्तै हो, फेरि डराउनु पर्ने समय छ। यो कुरा निकालेको पनि त्यही भएर हो, किनकि कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेको गाउँ रह्यो, यो एउटा जन्मेकै गाउँ रह्यो भन्ने गीत र करिब 12-15 लाख कतिले हेर्नु भएको छ, अझै धेरै पुगिसकेको छ।
पक्कै पनि।
र भावना म्युजिक सोल्युसनबाटै आएको छ, विमल अधिकारीको शब्द सङ्गीत हो, उहाँकै शब्द उहाँकै सङ्गीत, आदरणीय लोकप्रिय गायिका भाउजू देवी घरती भाउजूसँग गाएको छु।
उत्कृष्ट
सुस्मिता र विमल अधिकारी दाईको चाहिँ अभिनय छ।
अभिनय।
अन्य कलाकारहरू धेरैजना हुनुहुन्छ, अग्रजहरू सबै। म सुटिङमा चाहिँ म उपस्थित भइनँ कार्यव्यस्तताले गर्दा। यो गीत एउटा टुक्का गाउँछु।
ओके
नरौ आमा बाबा नि नरुनु, हो परदेशबाट आएको छ कि केही रोग लागेको, भो भो मलाई नछुनु नछुनु, कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेको गाउँ रोयो, नरौ आमा बाबा नि नरुनु, हो परदेशबाट आएको छ कि केही रोग लागेको, भो भो मलाई नछुनु नछुनु, ए मेरी पियारी भो भो मलाई नछुनु नछुनु। Thank you.
Okay, उत्कृष्ट गीत, धेरैले रुचाउनु भएको, सबैको मनमुटुमा बस्न सफल भएको गीत। र अगाडिको समयमा मैले मेरै घरमा यो भिडियो देखाउँदै गर्दा पनि घरको सदस्य मेरो परिवार रुनु भएको थियो, अलिकति कतै टच हुँदै गर्दाखेरि।
पक्कै पनि परदेशबाट आउँदाखेरिमा अनि बाबाको त्यो अँगालोले छोरालाई पर्खेको हुनसक्छ, आमाको अँगालोले प्रियाको अँगालोले चाहिँ पर्खिएको हुनसक्छ।
धेरैले टिकटक पनि यसैमा बनाउनु भयो। हो,
न अँगाल्न पाइने, न बाबालाई पाउ छुन पाइने बाबाको, होइन?
हो,
त्यसले गर्दाखेरिमा यो समय त्यस्तो थियो, त्यही भएर यो गीत गाइयो।
समय सान्दर्भिक निकाल्नुभयो र लोकप्रियता पनि प्राप्त गर्यो गीतले पक्कै पनि। अब आउने कोसेलीहरू के के छन्?
अब आउने कोसेलीहरू धेरै छन्।
के के छ?
अब आउने कोसेलीहरूमा पनि आश गरेको छु धेरै मन पराइदिनु हुनेछ। र पछिल्लो समय धेरै गीतहरू पनि गाइयो र अब सहकार्यहरू धेरैजनासँग गरेको छु।
पक्कै पनि।
र अब भावना म्युजिक सोल्युसनबाट आउने गीतहरू पनि धेरै छन्। पिरती नला माया टूको अब एकदम तयारीमा छौँ।
आहा, ल, सफलताको शुभकामना सम्पूर्ण टिमलाई।
हस्, धेरै धेरै धन्यवाद छ। त्यो अन्तिम चरणमा पनि छ। र त्यसै गरी नगर र पिरमया मिलेना राईले मैले गाएको गीत भावना म्युजिक सोल्युसनबाटै आउने हो।
पक्कै पनि त्यो गीत पनि हामी सुन्न आतुर छौँ, छिट्टै आउँ,
अनि त्यसपछि र सिमलयमा मैना भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन।
हामी सुन्न सक्छौँ यो एक टुक्का।
ओके, म धेरै पहिलादेखि गाइरहेको गीत पनि हो र के भयो भने अलिकति समयले अलिकति पछाडि पारिदियो र छिटै आउने गीत हो, तर समय व्यस्तताले पनि रोक्यो र यो परिस्थितिले पनि रोक्यो।
लकडाउन परिस्थिति।
भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, कति माया गर्छौ सोद्धा भन्ल्यो माया तौलो, यसै मलाइमा मैना ए भर्खर भर्खर बसेको मायाको अतो पातो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पातो छैन।
अतो पातो छैन ए भर्खर भर्खर बसेको मायाको अतो पातो छैन।
यो गीत चाहिँ छैन छैन, त्यही भएर त भने नि।
साँच्चै अतोपत्तो छैन त है। अनि अर्को कुरा अत्तोपत्तो छैन सँगसँगै टिकटकमा धेरैले तपाईँको डुएट गरेर तपाईँका गीत सङ्गीत सँगसँगै अझ बाबा मम्मीको फोटो नै राखेर सासू ससुरा भनेर भाइरल गरिरहेको छ। कता कति टिकटकमा कमेन्ट त अर्जुन बधाई छ है नयाँ जोडी भनेर पनि आइरहेका छन्। यो कुरालाई कसरी प्रश्न पार्नुहुन्छ र उहाँहरूलाई कसरी चित्त बुझाउनु भएको छ? कतिपय त तपाईँको पछिका जीवनसङ्गिनी आउँदै गर्दा चित्त दुखाइको कुरा पनि होला यहाँनिर, कलाकार त हो तर अनि कतिपय त तपाईँसँग भिडियो कलमा बोलेका कुराहरू त्यो च्याटलाई त्यसैलाई टपक्क टिपेर टिकटकमै होइछ कि प्रेम जस्तो पनि गराइदिनु भएको छ कतिले त।
यस्तो हो, अब धेरैजनाले माया गर्नुहुन्छ, अब धेरैजनालाई पक्कै पनि होला अब सँगै हुन पाए अथवा नजिक हुन पाए भन्ने
नजिक हुन पाए, उसलाई आफ्नो मान्छे बनाउन पाए।
पुरै अब भनौँ न उही मेरो जीवन साथी हुनुपर्छ भन्ने छैन र सबैजनाले मन पराइदिनु भएको राम्रो पनि हो, नजिक भएको राम्रो पनि हो होला।
छैन। पक्कै पनि।
म त खुसी हुन्छु किनकि उहाँहरूले मेरो फोटो यसरी जोडेर राखिदिँदा अनि धेरैजनाले, एकजनाले दुईजनाले मात्रै होइन, धेरैजनाले राख्नुहुन्छ।
होइन, धेरै हुनुहुन्छ।
जसले राखे पनि सबैसँग राम्रो देखिँदो रहेछु।
अझ कुनै कुनै कलाकारहरूको चाहिँ उमेरभन्दा माथि पुगे या अझै बच्चाहरूले गर्छ, तपाईँको त टक्ककै उमेर सुहाउँदो खालको हुन्छ कि धेरै।
ठिक छ त, त्यही हो, उमेर सुहाउँदो। त्यही त मैले हेर्छु अनि आफ्नो फोटो पनि हेर्छु, उहाँहरूको फोटो पनि हेर्छु, आहा सुहाउँदो रहेछ ल है, मलाई माया पनि गर्नुहुन्थ्यो।
आहा, कुन रोजाउँ जस्तो त हुँदैन।
होइन त्यस्तो हुँदैन, कुन रोजाउँ के गरौँ भन्ने हुँदैन नि, बाबा मम्मीको फोटो हाल्ने कुरा हुन्छ। कति त मैले देखेको हुँदैन, बाबा मम्मीले हेर त अर्जुन यस्तो कसले गराएर हाल्नु भएछ भनेर मलाई मेसेन्जरमा चाहिँ फरवर्ड गरिदिरहेको हुनुहुन्छ।
ए अँ, हो पक्कै
त्यो भनेको एउटा माया हो नि त, उहाँहरूले आफ्नो सम्झिनुहुन्छ। मलाई त सबैजनाले आफ्नो घरको एउटा सदस्य, एउटा परिवार हो सम्झिदिनुहोस् भन्छु म त सबैजनालाई।
पक्कै पनि।
अनि अब तपाईँको अर्को प्रश्न कि अब आउने जीवन सङ्गिनीलाई चाहिँ यो कुराले चाहिँ गाह्रो पार्ला भन्दै हुनुहुन्छ, त्यस्तो छैन। मेरै जीवन सङ्गिनीलाई पनि धेरैजनाले मन पराओस् न, होइन? बल्ल त प्राउड फिल हुन्छ कि धेरैले मन पराएको चिज मेरो हातमा छ, होइन? अर्जुन सापकोटाको बनिसकेपछि पनि अर्जुन सापकोटाको श्रीमती हो है भन्दाखेरिमा उसलाई प्राउड फिल होस्।
मैले प्राप्त गरिरहेको छु। आहा,
अब त्यो अनुसारले म मेहनत पनि गर्नु पऱ्यो, होइन?
पक्कै पनि।
अब उहाँहरूले माया गर्नुभएको, मन पराइदिनु भएको, त्यो म त खुसी छु। बाबा मम्मी पनि पोजिटिभ नै हुनुहुन्छ, बाबा मम्मीहरूलाई पनि यसको बारेमा सबै थाहा छ। बाबा मम्मी
कार्यमा व्यस्त हुनुहुन्छ, भागदौड भइरहेको छ, बाहिरीलाई टाइम दिने भने छैन
छ। अब राशि रिजाललाई हेर्छन्, राशि रिजालको कला हेर्छन्, फोटो जोडेर राख्छन्, माया गर्छन् भने त्यसमा चित्त दुखाइ त हुँदैन नि त। माया गर्न त जसले पाउँछ
है। पक्कै पनि। कस्तो मिठो भइरहेछ है कुराकानी, छुट्याउन मन छैन र पनि यसो घडीको सुई हेर्दाखेरि चाहिँ घुमिसकेको छ।
छ नि, छैन? कस्तो खालको समय हो यो, हो नि।
कस्तो खालको समय हो यो। पक्कै पनि हामी क्यामेराको पछाडि रहेर फेरि कुराकानी जोड्नेछौँ, तर तपाईँहरूले त सुन्न भने पो आउनुहुने छैन। हामी अहिले जति सुन्यौँ यही परिधिभित्र रहेर सुन्यौँ।
यस्तो छ, ठिक छ।
हामीसँग हुनुहुन्छ लोकप्रिय गायक, यसै गरेर टिकटक पपुलर पेजबाट तपाईँहरूले चिनिरहनु भएको कलाकार, मोडल, यसै गरेर धेरै गीत सङ्गीतमा सङ्गीत भर्नुभएको, धेरै चिनाइरहनु पर्दैन अर्जुन सापकोटाको टपक्क नामबाट पनि तपाईँहरूले चिनिसक्नु भएको छ, एउटा ब्रान्ड बनिसकेको छ भन्दै आजको यो भलाकुसारी एकदमै मिठो अनि छोटो भन्न चाहन्छु म त, स्पेसल होइन।
हो नि, हो।
यसरी रहेका छौँ हामी, अन्तिम चरणमा छौँ। अन्तिममा हाम्रो यो प्रोग्राम हेरेर बस्ने आरआर म्युजिक, यसै गरेर डिटिएम मिडियाबाट हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई फेरि पनि धन्यवाद।
ओके।
र हामीलाई यति बेला हेरेर बस्नुहुने सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला। र सँगसँगै अब नयाँ गीतहरू, नयाँ कामहरू आउने तयारीमा छन् र तपाईँहरूले गरेको मायाले गर्दा नै थप ऊर्जा मिलिरहेको हो र तपाईँहरूको सदैव मनमा बसिरहन सकौँ, एउटा मेरो लागि छुट्टै एउटा मनमा पनि स्थान राखिदिनु होला, त्यसमा म बस्न पाऊँ। र अनि अर्को कुरा के जानकारी गराउन चाहन्छु भने राशि मिससँग भेट्दाखेरिमा चाहिँ भेट्दाको इतिहासमा आज चाहिँ सबैभन्दा थोरै बोलेको समय नै यही हो।
हो है, अझ धेरै चटपटे कुरा त गर्न बाँकी नै थियो।
र म पनि यसरी बाँधिएर बसेको पनि पहिलोपटक हो।
बाँधेर बसे जस्तो लाग्यो यति रमाइलो पनि।
त्यस्तै लागिरहेछ हजुर।
खुलेर बोल्न मैले छेकेकै थिइनँ, रोकेकै थिइनँ।
के खुलेर बोल्नु हजुर, होइन? तर चटपट अब यस्तै छ होइन, अब तराईको गर्मी छ, हामी घरमा आएछु तर पनि ठिकै छ, केही छैन। यो
हामी तपाईँलाई पानी त पिउन दिएछु नि।
तपाईँ पानी मात्रै दिनुभएछ होइन, तर ठिक छ, यहाँको पानी आफ्नो गाउँठाउँको पानी मजा पनि भइरहेको छ। पहिलोचोटि यसरी बाँधेर बसिरहेको छु, गाह्रो भएको छ, म त राम्रोसँग बसेर। सबैजनालाई धेरै धेरै धन्यवाद छ।
अहिले राम्रोसँग यो पोजिसन ओके ठिक छ।
अलि राम्रोसँग बसेर ल। ओके, म रमाइलो गर्ने खालको मान्छे छु, मेरो बानी पनि यस्तै खालको छ। धेरैजनाले यही भएर पनि चञ्चले चुलबुले गायक पनि चक्लेटी गायक भन्ने गर्नुहुन्छ, त्यो उपनामहरू धेरै पाइरहेको छु। तपाईँहरूको मनमा बस्न सकु, सदैव तपाईँहरूको मस्तिष्कमा रहिरहन सकु, पोजिटिभली नेगेटिभली होइन कि।
आहा।
र अब आउने गीत सङ्गीतलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला भन्दै अब मेरो फेसबुकमा रहनुहुने, मेरो युट्युबमा, मेरो टिकटकमा, अन्य अन्य इन्स्टामा, सामाजिक सञ्जालमा रहनुहुने साथीलाई पनि विशेष आभार। मेरा अग्रज कलाकारहरूलाई पनि सम्मान छ। मेरै यही गाउँठाउँका साथीहरू सबै अग्रज कलाकार पनि हुनुहुन्छ, समकालीन कलाकारहरू सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। र डिटिएम मिडिया र आरआर म्युजिक हेरेर बस्नुहुने सबैजनालाई पनि विशेष आभार। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आरआर म्युजिकबाट त नयाँ प्रस्तुतिहरू आउँदैछन्, राशि मिस आफूले पनि गाउनुभएको छ र त्यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला।
पक्कै पनि।
र राशि मिसको पनि मैले प्रगतिहरू धेरै देखिरहेको छु। सुधार हो नि, आफूले गरिरहेपछि सिकिरहेपछि जे पनि बन्दै जान्छ।
आहा।
गीत गाउने कुरा पनि भनौँ न, अब सबैको स्वर मिठो हुन्छ, तपाईँको बोली मिठो छ, मेरो बोली मिठो छ, अन्य थर्ड पर्सनको बोली मिठो हुन्छ। यो गीत गाउने भनेको त एउटा टेक्निक मात्रै हो नि, कसरी गाउने के गर्ने भन्ने एउटा टेक्निक हो।
ओके।
टेक्निक जानेपछि जो पनि गायक बन्न सक्छ
केही समय अगाडि केही टिप्सहरू तपाईँले पनि दिनुभएको थियो, यसरी गर्नु न।
भनेको थिएँ। त्यसले गर्दाखेरिमा चाहिँ हुन्छ। अब
तिनै कुराहरूलाई अहिले फलो गर्दै म पनि अगाडि बढ्ने तयारीमा छु, तर अडियन्सको कतिको माया पाउँछु, तपाईँहरू जतिको धेरै माया त पाउँछु जस्तो लाग्दैन।
छिट्टै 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 चाहिँ राशि मिससँग फेरि पनि कुरा गर्न पाइयोस् र सँगसँगै राशि मिसको प्रगति पनि देख्न पाइयोस् भन्दै
र सँगसँगै हामी साङ्गीतिक कोसेलीहरू पनि जोड्नेछौँ।
ओके
फेरि अन्तिम हामी आयो लगन गाएर छुट्टिनेछौँ।
ओके, पक्कै पनि राशि मिससँगको पहिलो सहकार्य थियो,
मेरो पहिलो सहकार्य थियो, तपाईँको त ए ओके ल डन।
मेरो पनि तपाईँसँगको पहिलो हो नि यार। र राशि मिससँगको पहिलो सहकार्य र राशि मिसले मैले गाएको गीत आयो लगन अब बे गरौँ कि तिम्रो सिउँदो यही हातले भरौँ कि, पार्ने छैन जीवनमा रुन झुटो कुरा कसैको नसुन, झुटो कुरा कसैको नसुन। सँगै गाउँ।
आयो लगन नौबती बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ।
आयो लगन अब बे गरौँ कि तिम्रो सिउँदो यही हातले भरौँ। अब केटाको पार्ट दुइटैले गाउँ।
ओके। आयो लगन नौबती
आयो लगन अब बे गरौँ कि तिम्रो सिउँदो यही हातले भरौँ कि तिम्रो सिउँदो यही हातले भरौँ कि।
तिम्रो सिउँदो यही हातले भरौँ तिम्रो सिउँदो यही हातले भरौँ के पराईसँग सम्बन्ध जोड्ने दिन आयो प्यारो,
हस्, thank you, thank you. आयो प्यारा
माइती घर छोड्ने दिन आयो लगन नौबती बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ।
माइती घर छोड्ने दिन,
आयो लगन नौबती बजाइदेऊ, तिम्रो हातले यही सिउँदो सजाइदेऊ, तिम्रो हातले यो सिउँदो सजाइदेऊ।
आयो लगन नौमती बजाइदेऊ, तिम्रो हातले यो सिउँदो सजाइदेऊ, तिम्रो हातले यो सिउँदो सजाइदेऊ। Thank you.
Thank you so much भन्दै आजको यो बसाइबाट भने अर्जुन सापकोटासँगको यो भलाकुसारीलाई अन्तिम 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 गर्दै आज हाम्रो डिटिएम परिवार सबैलाई thank you भन्दै आजको यो बसाइबाट सितारा रिसोर्टलाई पनि फेरि सम्झँदै तपाईँहरू माझबाट भने ओझेल पर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका राशी रिजाल, यसै गरेर
म अर्जुन सापकोटा, धन्यवाद।
जय गीत जय सङ्गीत।